सारा दुनियाँले हेर्छ बाङ्गा, यो त देश परदेश।
कपडा नि फेरि न त्यसो
हाम्रो गाउँघरमा यस्तो त हुन्छ त नि।
हो।
गाउँघरमा नि।
हुनु त म त गोठाला मान्छे हो, भैँसी त छैन, गोरु गोठाला।
एउटा गुन्द्री लिँदै नि हुन्छ, सस्तो छ।
पैसो छैन, पैसो।
यसो गरेर
लु मैले बुनेको भन्नु न।
यो मैले बुनेको।
यो मैले बुनेको। हेलो एभ्रिवान, गुड मर्निङ, सेवा नमस्कार। तपाईँहरू सम्पूर्णलाई फेरि पनि रचु किराँती युट्युब च्यानलमा स्वागत छ। तपाईँहरू सम्पूर्णलाई आज चाहिँ म चट्ट लाएर यहाँनिर तोरीबारीमा बसेर चाहिँ भ्लग स्टार्ट गर्दैछु। साथीहरू, हाम्रो तोरी देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै चिसो छ। सुन्तलाको बिरुवा रोपेको छ हाम्रो केटोले, यता अलैँची, अनि यता आमाले यहाँ मटर रोप्नु भएको रहेछ। यो घर चाहिँ हाम्रो धेने देवाको घर हो। यस्तो चाहिँ गाउँ घर चट्ट लाएर यस्तो तोरीबारी कस्तो दामी सिनहरू देखेको। अनि अम्बो, यो जुन छ नि परको यो टेम्के डाँडा, मैले चाहिँ भिडियो एडिट गरेर अपलोड गरेर चाहिँ भिडियो स्टार्ट गर्दैछु साथीहरू। गाउँको भिडियो चाहिँ एकदमै धेरै माया गरिदिनुहोस् होला। अनि कस्तो लागिरहेछ कमेन्ट सेक्सनमा पनि कमेन्ट गर्नु होला साथीहरू। म त ल घर झर्छु। कहाँ हिँडेको ढाकर बोकेर मामाई?
गएको माइती।
ढाक्रे ढाक्रे भएर हिँडेछ है ठुलो भाइ।
मुढा लिनुहुन्छ हजुर, एउटा सस्तो सस्तो छ,
भराइ नै ल्याउला है, अहिले बोकेको छुइनँ पैसो।
500 त हो एउटाको,
एकछिनै लुक्स देखाइदिउ ठ्याक्कै।
500 हो हजुर एउटाको।
पुर्खाको याद दिलाउने हाम्रो ठुलो भाइले बिहान बिहानै काम गर्दै रहेछ।
बोनी भए ढाक्रे हौ ठुलो भयो,
ढाक्रे।
बोनी भएको छैन हजुर। एउटा मुढा लिइदिनु न, एउटा गुन्द्री लिँदै नि हुन्छ, सस्तो छ
पैसो छैन, पैसो
हजुर। बोनी गरिदिनु न हजुर एउटा, हजुर बोनी गरिदिनु न, बोनी हजुर, बोनी नै भएको छैन।
भयो हजुर, पैसो छैन। ल ठिक छ, ठिक छ।
5 रोटी बढाउँछु।
ल है साथीहरू, हामी चाहिँ अब टपरी गाँस्नु आँटेको। हाम्रो काका पद्मे काका भन्छन् गाउँमा, काकाको नाम चाहिँ के हो नि त्यसो भन्छन्। यता ठुलो भाइ, यता म
मलाई त जे भन्दा नि हुन्छ।
जे भने काका यता हेर्नुहोस् न। त ए देवेन्द्र भन्छ नाम चाहिँ।
देवेन्द्र भन्छ नि।
ल है
म सुन्तला खाँदैछु है। को नि
मैले त पहिलोचोटि थाहा पाएको बाङ्गाको नाम त।
देवेन्द्र भनेर मैले पनि पहिलोचोटि सुनेको, जसले पनि पद्मे काका पद्मे काका भन्छ। अनि किन त्यसो भनेको काका तपाईँलाई
हुन्छ, मलाई त भन्दा हुन्छ हुन्छ हुन्छ। खोइ को त नि?
थाहा छैन? थाहा छैन अरे। ल साथीहरू, अब हामी टपरी गाँस्दै सुन्तला खानु पऱ्यो। हाम्रो कान्छा काकाको बारीमा फलेको सुन्तला हो। सुन्तला खाँदै टपरी गाँस्नुपर्ने साथीहरू।
म चाहिँ काट्दिनँ है।
हात उठेर छोराछोरी हुँदा हुँदै किन अनि बाँगालाई दुःख।
हो, मेरो त एक बिरा झरी गयो भुइँमा पनि।
ल
ल्या
पछि पो खाने नाटक त हो नि। पुजी खाँदैछु है। कहाँको साथी हो नि हो?
हाम्रो गाइसले टपरा बुन्नु हुँदैछ।
अब टपरी बुन्नुको लागि तयारी गर्दैछु यहाँ सिङ्खा
यो हरियो पातबाट बन्छ टपरा।
टपरा। बाँगा गीत गाउनु न, उहिलेको गोठाले गीत आउँछ,
आउँदैन,
गाउनु न
कस्तो गीत गाउने
गोठाले गीत
लाई लाई भन्दै बाङ्गा
आउँछ, गाउनु न काका। लु आउँदैन, बिर्सिनु हुँदैन नि काका, सम्झिनुपर्छ।
आउँदैन, बिर्सेको अब त बिर्सेको।
यहाँनिर ऊ छोरी सम्झाउनु आएको छ अहिले।
लु
गाउनुपर्छ नि,
भयो, नगाउने।
गोठाला गर्दा लेखतिर पो गाउनु त।
यहाँ आइज गाइदिउँ न नि, सम्झाउने बिर्साउने। सल ल ल ल
लु होस्, म जान्दैन अब, बिर्सेको।
बिर्सिनु भएको
त्यो कोठो भरि भरि त कहिले धान बोकिसक्छ होला।
एक मुरी नै अट्छ होला यसमा त।
के एक मुरी धेरै अट्छ नि, दुई मुरी नै जान्छ होला नि,
यसमा त ज्यादा जान्छ,
आम्मामा, त्यो कोठोभरि हाल्नुपर्छ बाङ्गा।
ठुलो छ नि, अनि भरि त हाल्नुपर्छ त नि।
भइहाल्दा हुन्छ, नभए अलिकति हाल्दा नि हुन्छ,
गाइस, हाम्रो राईको कल्चरमा चाहिँ यो कुल गर्दाखेरि, हाम्रो पितृ गर्दाखेरि कोठो भन्छ यसको। भोरिभरि धान हाल्नुपर्छ अरे, दुई मुरी अट्छ। यसमा चाहिँ 5 पाथी 10 पाथी अट्ला, 10 पाथी अट्दैन है।
10 पाती अट्छ,
धेरै जान्छ नि।
हो,
यो गहिरो छ नि त, 10 पाती होइन धेरै जान्छ होला।
तर किन ठुल्ठुलो बुनेछ हौ?
खै बाबाले बुन्नु लगाएको
अनि यो एक वर्ष राख्यो, एक वर्षपछि चलाउँदा मिल्छ नि त।
मिलिहाल्छ नि यो।
मिल्नु त मिल्छ, उसले मुसाले चाहिँ होइन माउ लाग्छ होला नि।
तर मुसाले भेटाउँछ।
नै ठुलो भाइले बिहा गरेर ल्याउँछ, त्यही माथि बस्छ, यो धान रुङ्छ नि।
पहिले पहिले हाम्रो माथिको घरको सबै मुसाले खाएर।
धान
फेरि भन्नु न काका।
भन्दिनँ है अब त भन्दिनँ है।
काका भतिजी यहाँनिर टपरा गाँस्दैछु है साथीहरू।
को साथीहरू हो पनि, आफू चाहिँ बुढो मान्छे।
को साथी हो नि,
बा मेरो नातिनीहरू हो,
सबैले हेर्छ, नातिले नि हेर्छ, नातिनाले नि हेर्छ।
सबैले हेर्छन्।
साँच्चैको हो त, त्यही गाठे।
अँ ल साथीहरू यसरी गाँस्ने,
आफू त बुढो मानिस।
आफू त बुढो मानिस।
कहाँ कहाँ अब भिडियो गरी पठायो नि, यता लगाइदिएको छु नि।
हुन्छ काका, यसलाई अलिक पात गाँसेको देखाऊँ भनेर नि। यहाँ
साह्रै राम्रो सिप भएको मान्छेले बुनेछ यो।
धुलो उडाएर ठुलो के
धुलो उडो भने यता लान्छु नि।
अनि बुढीलाई टपर गाँस्न आउँछ त?
आउँछ नि काका, आमाले सिकाउनु भएको छ नि हौ सानोमा।
के आउँछ होला हौ, पातको डन्ठी त झिक्नु नजानेले के छ गाँस त होला, बाँसको सिङ्गाले हेर्नु।
गाँस्छु नि हौ काका, गाँस्छु।
ल ल ल
दिन त कस्तो भयो काका?
काका होइन बाङ्गा भन्नुपर्छ
अन्त
हुन्छ बाङ्गा भन्नु।
हाम्रो भाषामा।
कस्तो साह्रो यहाँ भएन क्या।
किन सारिराखेको?
बाङ्गा
मोबाइलतिर चारवटा गाँसिसक्थेँ, पछि मोबाइल सारी हिँड्दै ठिक्क भइसक्यो।
होइन ठुलो भाइले अघि राम्रो बनाएको थियो, अहिले त के खालको भयो?
कसले चलाउन
मोबाइल साह्रेको साह्रै होइन काका।
हो हो ठुलो भाइले है।
मैले त छुको छुइनँ हौ।
सबै यो लागेछ कि पुस्दै गर्नु पर्यो।
खै
ल
यो कहाँको मान्छेले बुनेको बाङ्गा यो?
यो पतेरीमा आएको छ हौ, खम्बुखाबाट तामाङ कसले बुनेको हो?
खतरा सिपवाला आएछ है।
अँ धुन्से बुन्छ यो पनि सबै सुन्दैछ है, धुन्से नि बुन्छ।
सुन्छ नि, सबै सुन्छ नि।
हामी बर्को पात्ता गाँच्छौँ,
अन्त त्यो थुन्से त धुन गाँसिहाल्छ नि अरे।
धेर नबोला हामी यस्तो पात गाँस्ने र तिमीहरूको मुख गाँस्न बेर लाउँदिन भन्नु बाङ्गा।
साँच्चै हो। म त भन्छु पनि भयो, धेरै नपर, हामी बर्को पात गाँच्छौँ, त्यो मुख गाँच्दिउँला।
धेर नखोक होइन।
ए रुगा लाग्यो भने त खोक्नुपर्छ।
अनि हामी यस्तो गाँस्ने
ए मूर्ख को मान्छे हो, फेरि मलाई के भन्नु रहेछ?
टपरी त गाँसिदिन्छौँ क्या, अलि फिनिसिङ पनि देखाउँछ अलिक।
मैले यत्रो पात फिजाउँदाखेरि एउटा टपर नगाँच्दो रहेछ हाम्रो छोरी, अनि के भन्नु त नि?
बिस्तारै गर्नुपर्छ नि त हौ काका, हतार गर्नु हुँदैन क्या। हतपतको काम लतपत भन्दैनन्, त्यही भएर बिस्तारै राम्रो दिगो गर्नु पर्यो नि त।
भन्छ भन्छ हो हो, त्यस्तै नि राम्रो हुन्छ।
यहाँ हेर्नुहोस् न छोरीको कलाहरू कस्तो रहेछ यहाँ।
भएको भएको छैन, त्यस्तो कला चाहिँ हुँदैन है। ल
यो कला अहिले लास्टमा देखाउँछु। यतिसम्म बनाएँ अब ठगाउनु।
मलाई सबैले गोरु बुढो भन्छ कि मेरो छोरा भन्दा कान्छो भन्दै अस्ति बिर्सेको।
ए हो।
छोरी भन्दा नि कान्छो लगिरहेछ फेरि।
दुना नि गाँस्नुपर्छ नि, म नि गाँसिदिन्छु दुना, टपर चाहिँ आउँदैन।
दुना आउँछ तपाईँलाई?
दुना त आइहाल्छ नि,
टपरा नि आउँछ नि बाङ्गालाई।
आउँदैन, बोलाउँदिनँ म त।
गाँस्ने भने गाँस्ने पो बाँगा। टपरा पनि
टपर त गाँस्दिनँ है। त्यो त सिङ्गा त नि
भुसी पो लगाइरहेको छु होइन बाङ्गा?
घुसी पो लगाइरहेको छु।
निउ खोज्नेलाई त भुसी पो लगाइदिन्छु म।
टपरी गाँस्नुपर्छ है साथीहरू, टपरी।
म बुढो मान्छे त दुना गाँच्दैछु।
सालको पात टपरी भन्छ, हाम्रो बरको पात टपरी।
बर्को पात टपरी हुने नहुने भन्दै
ए गाँठे आउँछ के हो?
ए बरै भन्दै होइन।
यो भएको भएन है, हेर्नु भएन।
आहा, लाख्यो है, लाख्यो है, हाम्रो बाङ्गाले खतरा दुना बुन्नुभयो है, दुना गाँस्नुभयो,
आउट आउट गरिदियो। आउट गऱ्यो भने त म त हिँडी पनि जान्छु। त भयो त,
दामी दामी भयो।
उता जाऊ नानी हो। यो नि बिग्रो कि सप्रो?
आम्मामा, बाङ्गाले त खतरै। लु बाङ्गा र छोरीको देखाउने हो। ल मैले टपरी गाँसेँ, बाङ्गाको यो समात्नु न।
किन किन?
लु है साथीहरू, हाम्रो टपरी र दुना देखाउनु न।
अरे कता यसो गरेर
ए उता क्यामेरामा। अँ ऊ लु मैले बुनेको भन्नु न।
यो मैले बुनेको।
यो मैले बुनेको। ल हामीले त खतरा खतरा बुन्यौँ है बाङ्गा र छोरीले।
ल 11 बज्न आँटिसक्यो, अघि नै म चाहिँ झरेको।
आउँदैन आउँदैन है,
आउँदै आउँदैन
आउनु त आएको बाटै बटारी गएको पऱ्यो, ढिलो भयो।
बाखुरे है।
हजुर, यतै पस्दा उतै पस्दा टपर जति नै राम्रो त्यो गुट्टै भएर घुरेनमा हेर एकछिन
अरूले उडाउने र गुडाउने किन्छन् बनाउँछन्, आफू चाहिँ टाउकोमा बोक्ने, आफूले हत्तु बनाउने त हुन्छ नि, डोको राम्रो बुन्दाखेरि होइन त।
त्यो पनि सिप भयो भने पो हुन्छ, सिप नसाथ त ठाउँ न ठाउँ बुढीको रहर भने जस्तो त्यो सिप भएन भने पालङ पुलुङ बोकेको त्यो भत्किजान्छ।
गजबको कुरो।
अलिक बाङ्गो बाङ्गो भयो है यो पातै बाङ्गो भयो।
ल ठिक छ ठिक छ काका, मासु अर्यो भने भइहाल्यो क्या।
के यो मासु लाउनु हो त? मासु लाउनु त ठुलो ठुलो काट्नुपर्छ,
किन त्यतिले?
यो त धुले अचार पो त। अब बागदान बुढोको जस्तै हुने त।
यस साथीहरू, चट्ट लाएर अब यसलाई म ठहराउने काम गर्छु। अहिले सुतिगएको छु।
एकछिन जेठा, एकछिन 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 पकाउनु पका। त्यो रक्सी चाहिँ म खान्न नि त उता, त्यो रक्सी चाहिँ म खान्न नि त उता।
राम्रो बनाऊँ भनेको।
बनाउनु न
बाङ्गा तपाईँले के गाँस्नु भएको रे?
दुना हौ,
दुनाको बारेमा एक दुईवटा टुक्का हानिदिनु न।
हाम्रो छोरीले चेपारा गाँच्दैछ।
टेपाराको साथी तपाईँ चाहिँ गाँस्नु भएको?
अँ त्यसको साथी है, के के गर्दैछ मूर्ख मनमा हो।
कति बेला पुग्यो भाइ?
ए आइपुग्नु भएको।
पुग्नु भएको छ हौ।
अहिले चाहिँ म राम्रो गाँसेँ, मैले यस्तो फोल्ड नगर्नु पऱ्यो कि ठहराउने मात्रै। ल काका,
होइन, बिट मार्नुपर्छ यो राम्रो कामलाई त।
किन काका राम्रो कामको लागि चाहिँ बिट मार्नै भन्नु हो? यस साथीहरू, अब यसलाई म बिट मार्नुपर्ने हुन्छ है कि बाङ्गा?
अँ बिट मार्नुपर्छ,
किन बिट मार्नुपर्छ?
नराम्रो हुन्छ नि बिट नमारेको।
ए
अनि कस्तो लक्षण हुन्छ नि
यो चाहिँ लक्षणको के, यो चाहिँ लक्षणको।
हाम्रो बाङ्गै लक्षणको नि त।
अँ यहीँ राखिदिन्छ है।
बाङ्गा एकछिन है।
यो 3 बजीतिर ठिक
ल ए गाँसेको।
गाँसेको हौ सिलाको यो दुना टमाटर गाँसेको भिडियो गरेर खतम गर्दैछ कि छोरीहरूले।
काकाले यति धेरै दुना गाँस्नुभयो, यहाँ पनि दुईवटा, आमामा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा भयो।
ल गना गना सबै गना। हजुर हुन्छ के मलाई ल
मैले दुईवटा टपरी, लु तपाईँलाई अनि हामी ल ल है साथीहरू भनौँ न, ल है
खाऊ।
ल है साथीहरू,
साथीहरू हामीले टपरा दुना गाँस्यौँ भन्नु।
साथीनेहरू पनि बोकी।
ल साथीहरू हामीले टपरी दुना गाँस्यौँ भन्नु है।
ल है साथीहरू, ल है साथीहरू, हामीले टपर दुना गाँस्यौँ काका भतिजिनी भएर।
1 2 3 गो। ल है साथीहरू, हामीले टपरी दुना गाँस्यौँ। यस, ल भयो।
ल घाँस है।